आउनु होला। अनि ल्होछारै आउनु होला। सम्पूर्ण तमु समाज ललितपुर, सम्पूर्ण तमुहरू एक हौ, सम्पूर्ण तमु समाज ललितपुर, सम्पूर्ण तमुहरू एक हौ।
दर्शकवृन्द, सम्पूर्ण तमु समाज ललितपुरको झाँकी अगाडि बढिरहेको छ।
मैले देखिरहेको छु हाम्रो गणेश दाई हाम्रो झाँकी सहितमा धेरै धेरै उपस्थित आउनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
समाजका अध्यक्ष गणेशबहादुर गुरुङ उल्लासमय रूपमा अगाडि बढिरहनु भएको छ।
माता नेवारलाई देखिरहेको छु, लामाहरू पनि देखिरहेको छु, ललित देखिरहेको छु, तमुहरूको पुरै ल्याउने जति पनि सामानहरू देखिरहेको छु, पशु देखिरहेको छु र त्यति मात्रै होइन, यता त उल्था वर्ष पनि देखिरहेको छु।
कार्यक्रमका सहभागीहरू आफ्नो वेशभूषामा सजिएका छन्। लामो गुरुङहरूले पनि झ्याली ढ्याङ्ग्रो बजाएर धार्मिक एउटा नमुना प्रस्तुत गर्नुभएको छ। महिलाहरूको यो जमघटमा युवा युवतीहरू नाचिरहेको, गाइरहेको, बजाइरहेको पनि हामीले देखिरहेका छौँ।
यो उल्था वर्षले चाहिँ हाम्रो ज्यान जान्छ है। त्यसैले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो झ्याउरे भाकालाई बजाइरहनु भएको छ, योलाई चाहिँ बचाउनुपर्छ। तपाईँहरूले बचाइदिनु भयो भने भोलिका पिँढीले यिनीहरू सिक्नेछन्, भोलिको चाहिँ सम्पत्ति हुनेछ। सम्पूर्ण तमु समाजलाई धेरै धेरै धन्यवाद। अगाडि बढ्नुहोला। दोलखा गुरुङ तमु युवा छोजादी, दोलखा गुरुङ तमु युवा छोजादी।
दर्शकवृन्द, यतिखेर हामीले दोलखा गुरुङ तमु युला सोझादीको र्याली अगाडि बढिरहेको देखिरहेका छौँ।
मैले देखिरहेको दोलखा गुरुङ तमु युवा छोजादी तमुहरूको महान चाड लोसार पर्व लप्चरीको शुभ उपलक्ष्यमा देश विदेशमा रहनुभएका तमु दाजुभाइ दिदीबहिनी तथा नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना आशिर्वाद व्यक्त गर्दछ।
दोलखा गुरुङ तमु युला सोझादीको यो र्यालीमा पनि सहभागीहरू आफ्नो वेशभूषामा सिँगारिएर नाच्दै गाउँदै बजाउँदै र विभिन्न शब्दहरू अङ्कित प्ले कार्डहरू लिएर अगाडि बढिरहेको हामीले देखिरहेका छौँ।
अगाडि बढ्नुहोला। धन्यवाद दोलखा तमु समाज। मैले देखिरहेको छु
तमु एकता जिन्दाबाद, दोलखा तमु समाज जिन्दाबाद,
उहाँहरूले पनि नेपालको झन्डा पनि र आफ्नो समाजको झन्डा पनि आबद्ध लिएर आउनुभएको छ।
तमु एकता जिन्दाबाद लगायतका नाराहरू, भनाइहरू, शब्दहरू अङ्कित प्ले कार्ड लिएर सहभागीहरू अगाडि बढिरहेका छन्।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धेरैभन्दा धेरै दोलखा तमु समाजका भाइ बहिनीहरू, समाजका सदस्यहरू, बाबुआमाहरू धेरैभन्दा धेरै आउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ आजको यस महान चाडमा। तपाईँहरूलाई धन्यवाद दिँदै पछाडिको ब्यानर अलि छड्के पर्दै अलिक छिटो आउनुहोला। मैले यहाँलाई निवेदन गरिरहेको छु, हाम्रो समय कम भएको हुनाले। तमु युवा छोजादी युवा सङ्घ सिन्धुपाल्चोक,
तमु युला सोझादी युवा सङ्घ सिन्धुपाल्चोक, तमु युला सोझादी युवा सङ्घ सिन्धुपाल्चोकको र्याली पनि यतिखेर यो मञ्च अगाडि आइपुगेको छ।
तमु युवा छोजादी युवा सङ्घ सिन्धुपाल्चोक। तमु युवाको अभियान शान्ति र समृद्धिको पहिचान, तमु लोसार 72 पर्व बाजा बर्ग।
आफ्नो वेशभूषामा, मौलिक परम्परागत वेशभूषामा सजिएर र्यालीका सहभागीहरू अगाडि बढिरहेका छन्।
धन्यवाद छ तमु युवा छोजादी युवा सङ्घ सिन्धुपाल्चोकलाई। मैले देखिरहेको छु त्यसभन्दा पछाडि तपाईँहरू पनि रमाउँदै आइरहनु भएको छ।
बालबालिकादेखि वृद्धसम्म सबै उमेर समूहका सहभागीहरू यो र्यालीमा छन्। यतिखेर यो र्यालीका सहभागी सबैहरूको अनुहारमा हेर्दा, सबैको अनुहारमा हेर्दा हामी देख्न सक्छौँ सबैजना यो तमु लोसारको हर्ष र उल्लासले खुसी छन्, प्रसन्न छन्।
आफ्नै संस्कार र संस्कृतिमा रमाउने तपाईँ हाम्रो संस्कारै हो। तपाईँहरूले पनि आजको यस माहौलमा सानो सानो बच्चादेखि लिएर सबैजना उपस्थित हुनुभयो। तमु एकता जिन्दाबादको नारासहित आउनु भएको छ।
त्यसैले उनीहरू नाच्दै गाउँदै बजाउँदै मनोरञ्जन गर्दै मनोरञ्जन दिलाउँदै प्रसन्नता व्यक्त गर्दै अगाडि बढिरहेको हामी देख्छौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब मैले देखिरहेको छु माता तीर्थ तमु समाज परिवार थानकोट, थानकोट चेकपोस्ट अगाडि मैले देखिरहेको छु त्यहाँ साना साना नानीहरू थुन्से बोकेर आइरहेका छन्।
यसै गरी माता तीर्थ तमु समाज परिवारको र्याली पनि अगाडि बढिरहेको छ। ससाना बालबालिकादेखि लिएर सबै उमेर समूहका सहभागीहरू छन्।
माता तीर्थ तमु समाज परिवार थानकोट लोसार पर्व भाका शुभ उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण तमु लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य समृद्धि उत्तरोत्तर प्रगतिको आशिर्वाद शुभकामना व्यक्त गर्न चाहन्छु।
नाच्दै गाउँदै बजाउँदै सहभागीहरू अगाडि बढिरहेका छन्। कौडा नृत्य, चुड्का नृत्यले यो र्यालीमा प्राथमिकता पाएको छ। पुरुषहरूले गाउने बजाउने अनि महिलाहरूले नाच्ने यो कौडा अर्थात् चुड्का नृत्यको मौलिक पृष्ठभूमि हो, यहाँनिर हामी देख्न सक्छौँ।
धन्यवाद छ माता तीर्थ। देखिरहेको छु उहाँहरूको पछाडि पनि कौडा नाचहरू आइरहेको छ देख्छु मैले। तपाईँले पनि कौडा नाच लिएर आइदिनु भयो, धेरैभन्दा धेरै सहभागिता जनाइदिनु भयो। तपाईँहरूलाई पनि हृदयदेखि लोसार गोल आयोजक समिति आभार व्यक्त गर्दछ। र मैले देख्दैछु पछाडिपट्टि अलि अगाडि आउनु होला।
यतिखेर हामीले अर्को समाजलाई देखिरहेका छौँ, रैतो तमु प्रेतना।
बडो रमाइलो हाम्रो चाहिँ सोरठी नाच देखिरहेको छु मैले।
रैतो तमु प्रेतना भन्ने शब्द गुरुङ भाषाको शब्द हो।
रेदो तमु प्रेतना, रेदो तमु प्रेतना, सम्पूर्ण तमुहरूको चाहना, आत्मनिर्णयको अधिकार सहितको तमुवान स्वायत्त राज्यको स्थापना
रैतो तमु प्रेतना भनेको सम्पूर्ण गुरुङहरू उठ्नुहोस्, हामी एक बनौँ भन्ने भावार्थ जाग्दछ।
रुलो प्रलो बाँदर वर्ग 72को महान राष्ट्रिय पर्वको शुभकामना।
रैतो तमु प्रेतना यही भावार्थमा आधारित स्थापित यो संस्थाले सोरठी नृत्य प्रस्तुत गरिरहेको छ।
मैले पढेँ रेदो तमु प्रेतना।
हामी देख्न सक्छौँ बीचमा एकजना पुरुष फुर्सुङ्गेको रूपमा नाचिरहनु भएको छ।
अब मैले यहाँ देखेँ बहुत खुसी लाग्यो। अब यहाँ चाहिँ यो हाम्रो मारुनी नाच पनि भन्छ, सोरठी नाच पनि भन्छ।
छेउछेउमा दुईजना महिलाको भेषमा मारुनीहरू भनिन्छ यो भूमिकालाई, र त्यस पछाडि तिनजना मादलेहरू छन्।
यो चाहिँ हामीहरूको चाहिँ गहना हो। यसलाई चाहिँ हामीले बचाउनुपर्छ। रेदो तमु प्रेतना समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सोरठी नृत्यमा फुर्सुङ्गे, मारुनी र मादलेको प्रमुख भूमिका हुन्छ।
तपाईँले यस चिजलाई तपाईँले जोगाउनुहोस्।
त्यसपछि गाउने र बजाउनेहरूको अर्को भूमिका हुन्छ।
मैले देखिरहेको छु आफ्नो भाषामा, आफ्नो भेषमा, आफ्नो वेशभूषामा आइरहनु भएको छ
रेतो प्रेतना तमु समाजले यो मौलिक पृष्ठभूमिमा आधारित सोरठी नृत्य प्रस्तुत गरेको छ र्याली प्रस्तुत गर्ने क्रममा।
र देखिरहेको छु। र धेरैभन्दा धेरै यहाँ उपस्थित भइराख्नु भएको छ। तपाईँहरू चाहिँ माता तपाईँलाई चाहिँ धन्यवाद दिँदै पछाडिपट्टि मलाई एकचोटि एक्सो गर्नुहोस् है।
यतिखेर र हामी देखिरहेका छौँ लमजुङ गुरुङ समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ।
तपाईँहरूले अगाडि पनि बढ्नु होला। सानो सानो नानीहरू देखिरहेको छु मैले, राष्ट्रिय झन्डा सहित आएको देखेको छु।
ससाना बालबालिकाहरू पनि अगाडि छन्। हातमा राष्ट्रिय झन्डा, बेलुन बोकेर
राष्ट्रिय झन्डा समेतका भूमिका कलाकारलाई पनि देखेको छु। लमजुङ तमु गुरुङ समाज काठमाडौँ सम्पूर्ण तमुहरूले एक जुट हौँ।
हातमा हात समाएर हातेमालो गर्दै ससाना बालबालिकाहरू अगाडि घुमिरहेका छन्।
तमु लोसार प्रहलो 72को आह्वान, भाषा संस्कार संस्कृति र पहिचान सहितको आह्वान। लमजुङ तमु गुरुङ समाजलाई धन्यवाद चढाउन चाहन्छु।
यहाँनिर क्लेप्री र पछुको यो धार्मिक एउटा प्रस्तुति हामी देख्न सक्छौँ।
यहाँ चाहिँ हामीले घेब्री देखिरहेको छु मैले, घेब्री देखिरहेको छु मैले। र यो हाम्रो गुरु थियो, गुरु हामीले चाहिँ उहाँहरू चाहिँ सम्पत्ति हो।
गुरुङ समुदायको हरेक कर्मकाण्डीय प्रसङ्गमा यो क्लेप्री र पछु जस्ता पुरोहितहरूको विशेष भूमिका रहने गर्छ।
यो सम्पत्तिलाई हामीले जोगाउनुपर्छ।
यो र्यालीमा क्लेप्री र पछुको यो
हामीले जोगायौँ भने भोलिका पिँढीले पाउनेछन्। होइन भनेदेखि हामीले भोलि हाम्रो गीतहरू विलीन हुनेछ, हामीहरू चाहिँ हाम्रो सबै कुरा चाहिँ लोप हुनेछ।
धार्मिक प्रतिबिम्ब हामीले यो र्यालीको क्रममा देख्न पाएका छौँ।
धन्यवाद छ तपाईँहरूलाई। मैले पछाडि देख्दैछु तमु लोसार 72 प्रहलो भाषा धर्म कला संस्कृति र वेशभूषा रीतिरिवाज र परम्पराको संरक्षण गरौँ।
यसै गरी गाँखु गोर्खा तमु समाज काठमाडौँको र्याली आइसकेको छ।
प्रहलो हार्दिक मङ्गलमय शुभकामना आशिमला।
गाँखु गोर्खा तमु समाज काठमाडौँको र्याली पनि
गाँठु गोर्खा तमु समाज काठमाडौँ। ताली लगाइदिनु होला। गाँठु गोर्खा तमु समाज काठमाडौँलाई मैले पनि देखिरहेको छु।
यो मञ्चको अगाडि आइपुगेको छ। र्यालीका सहभागीहरू तमु वेशभूषामा सजिएका छन्।
तपाईँहरू पनि धेरैभन्दा धेरै आफ्नो वेशभूषामा यहाँ उपस्थिति जनाइराख्नु भएको छ।
सबैको अनुहारमा उल्लास र प्रसन्नता देख्न सकिन्छ। नाच्दै गाउँदै बजाउँदै अगाडि बढिरहेका छन्।
तपाईँहरूले यसरी नै आफ्नो चाडलाई सम्मान गर्नुहोस्, आफ्नो चाडबाडलाई मान गर्नुहोस्, बचाउनुहोस्।
ससाना बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म सबै उमेर समूहका सहभागीहरू देख्न सकिन्छ यो र्यालीमा।
तपाईँलाई शुभकामना छ। तपाईँहरूले बचाइदिनु भयो भने हामी सबैको बच्ने हो। मैले निवेदन गरिरहेको छु, हाम्रो पछाडिपट्टिको निकै लामो भएको हुनाले अलिकति छिटै तपाईँहरूको झाँकी चाहिँ अगाडि बढिदिनु भयो भने हाम्रो समय बचत हुन्थ्यो। लामा गुरुङ मन्जङ सेवा समाज काठमाडौँ झाँकी कार्यक्रम लोसार 72 काठमाडौँ जिल्ला विकास समिति।
यतिखेर हामीले लमजुङ गुरुङ मन्जङ सेवा समाज काठमाडौँको झाँकी देखिरहेका छौँ।
लमजुङ गुरुङ
लमजुङ गुरुङ मन्जङ सेवा समाज काठमाडौँले पनि कलात्मक पाराको सांस्कृतिक र्याली यो मञ्चको अगाडि प्रस्तुत गरेको छ।
लमजुङ गुरुङ मन्जङ लमजुङ गुरुङ मन्जङ सेवा समाज काठमाडौँ झाँकी कार्यक्रम लोसार 72।
यहाँनिर तमु समुदायको सुख अनि दुःख दुवै सन्दर्भमा प्रस्तुत गरिने छ्याडो नृत्यलाई यो र्यालीमा समावेश गरिएको छ।
धन्यवाद छ लमजुङ गुरुङ मन्जङ सेवा समाज काठमाडौँलाई। मैले देखिरहेको छु नेपालको राष्ट्रिय झन्डाको मुनि रहेर, आफ्नो समाजको झन्डा मुनि रहेर आफ्नो वेशभूषा सहितको र
सुखको समयमा टोपी लगाएर अनि दुःखको समयमा टोपी खोलेर यो छ्याडो नृत्य प्रस्तुत गरिन्छ।
यो छाइटो नाच भन्छ हाम्रो, यो छाइटो नाच बजाइरहनु भएको छ। सेर्का पनि भन्छ यसलाई।
गुरुङ समुदायमा विशेष विशेष धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ यो छ्याडो नृत्यले।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो सेर्कालाई ल्याइदिनु भएको छ। त्यसपछि पनि तपाईँले आफ्नै गानाहरू लिएर आउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउन चाहन्छु। अलिक अगाडि बढिदिनु होला। धर्म संस्कार संस्कृति परम्पराको धनी पैयु खोला तमु समाज काठमाडौँ।
दर्शकवृन्द, यतिखेर पैयुँ खोला तमु समाजको र्याली हामीले देखिरहेका छौँ।
परम्परालाई जोगाइराख्न, आफ्नो संस्कारलाई बचाइराख्न पैयु खोला तमु समाज काठमाडौँ एकदम धनीको खानी।
यो पैयुँ खोला तमु समाजको र्यालीमा पनि ससाना बालबालिकादेखि लिएर सबै उमेर समूहका सहभागीहरू अगाडि बढिरहेका छन्।
मैले
पैयुँ खोला तमु समाजका सहभागीहरूले पनि नाच्ने, गाउने अनि बजाउने क्रमलाई निरन्तरता दिइरहेका छन्।
देखिरहेको छु यो पनि आँधी खोला तमु समाजको वरिपरि गाइने आँधी खोलाको चाहिँ ठाडो भाका हो। यो ठाडो भाका हामीहरूको त्यो एरियामा निकै चलन चल्तीमा छ।
स्वाभाविक रूपमा यो तमु लोसार भनेको महान धार्मिक तथा सांस्कृतिक पृष्ठभूमि बोकेको चाड हो।
धेरै वर्ष अगाडिदेखि चलिरहेको यस चलनलाई उहाँहरूले चाहिँ बचाइराख्नु भएको छ।
यो चाडमा सबै सहभागीहरू उल्लासमय वातावरणमा प्रसन्न मुद्रामा देखिन्छन्।
हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ उहाँलाई पैयु खोला तमु समाजलाई धन्यवाद।
हामी यो झाँकीमा सहज रूपमा देख्न सक्छौँ।
र अलि अगाडि बढिदिनु होला, अलि अगाडि बढिदिनु होला। साह्रै मिठो आँधी खोला ठाडो भाका गाइदिनु भएको छ।
यो सालेजो
आँधी खोलाको सेरोफेरोमा गाइने आँधी खोला ठाडो भाका रहेछ यसले।
नृत्यमा पुरुष महिला दुवैले मिलेर गाउने र दुवै मिलेर नाच्ने, रमाइलो गर्ने निकै मौलिक पृष्ठभूमि बोकेको छ यो सालेजो गीतले।
हामीहरू यस गानामा धेरै रमाइलो गर्छौँ। हामीहरूको चाहिँ यस भाकासँग हामीहरू सम्बन्ध छ। धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूको अलिक नम्बर तमु लोसार 72को बाँडोद्वारा आगमनको हार्दिक स्वागत।
यो गीत यो र्यालीमा हामीले देखिरहेका छौँ।
तमु होटल व्यवसायी समाज, तमु होटल व्यवसाय समाज गोर्खा
तमु होटल व्यवसायी समाज यतिखेर अगाडि बढिरहेको छ र्यालीमा।
स्वागत छ तमु होटल व्यवसाय समाजलाई।
तमु होटल व्यवसायी समाज खास गरी काठमाडौँमा होटल व्यवसाय गरेर बसेका तमु व्यवसायीहरूको संस्था हो।
मैले देखिरहेको छु उहाँले पनि ठाडो भाका नै हो कि जस्तो लाग्छ।
यो तमु व्यवसायी होटल व्यवसायी संस्थाले पनि र्याली मार्फत आफ्नो संस्थागत प्रतिनिधित्व जनाएको छ।
ए उहाँ त फिल्म के अरे फिल्मको गाना पनि नाच्नु भएको छ है।
हामीले यो देख्न सक्छौँ, सबैजना नाच्दै गाउँदै रमाउँदै उल्लासमय वातावरणमा खुसी र प्रसन्नताका साथ अगाडि बढेको हामीले देखिरहेका छौँ।
धेरै धेरै राम्रो रमाइलो गर्नुभएको छ। यही हो हामी जे गाना गाए पनि, जस्तो गाना गाए पनि हामीहरू रमाइलो मान्छे। हामी तमुहरू रमाइलो गर्नलाई कति पनि कन्जुसाइ नगर्ने मान्छे। तमु होटल व्यवसाय सङ्घलाई धन्यवाद छ। पछाडिको अलिक अगाडि छिटो आइदिनु होला। गुरुङ कल्याणकारी समाज गोर्खा, गुरुङ कल्याणकारी समाज गोर्खा,
यतिखेर हामी गुरुङ कल्याणकारी समाज गोर्खाको र्याली पनि देखिरहेका छौँ।
काठमाडौँको तर्फबाट तमु समुदायको पर्व लोसारको उपलक्ष्यमा आशीर्वाद शुभकामना व्यक्त गर्दछौँ। गुरुङ कल्याणकारी समाज गोर्खा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु।
यो र्यालीमा पनि सहभागीहरू नाच्दै गाउँदै बजाउँदै अगाडि बढिरहेका छन्।
नेपालको झन्डा पनि आफ्नै समाजको चाहिँ ब्यानर पनि तपाईँहरू पनि जति जमर्को साथ आउनु भएको छ मैले देखिरहेको छु।
राष्ट्रिय झन्डा यो र्यालीको मुख्य ब्यानरसँगै छ। हामी गुरुङ हौँ अनि नेपाली पनि हौँ।
र कौडा गानामा तपाईँहरू रमेर झुमेर आउनु भएको छ, त्यो पनि देखिरहेको छु।
हामी गुरुङ हौँ, हाम्रो नेपाल हाम्रो देश हो।
तपाईँहरूलाई पनि धन्यवाद छ।
सहभागीहरूको भावना यस्तो झल्किरहेको छ।
तपाईँहरूको यस आफ्नो चाहिँ संस्कार र संस्कृतिलाई जोगाउने काम तपाईँले गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यतिका धेरै आमा टोलीहरू, यतिका धेरै बालटोलीको, यतिका धेरै युवा युवतीहरू जम्मा भएर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यो र्यालीमा पनि चुड्का र कौडा गीतले प्राथमिकता पाएको छ।
अब अलिक अगाडि बढिदिनु होला। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीहरूको समयको अभावले गर्दाखेरि यो भन्नु परेको हो। तपाईँको ब्यानरले मैले पढ्न सजिलो हुने गरी ठिक छ।
यतिखेर गोर्खा पाँचकोट तमु समाज काठमाडौँ अगाडि बढिसकेको छ।
तमु गुरुङहरू एक हौँ।
आफ्नो र्यालीसहित विशाल आकारको झन्डा, राष्ट्रिय झन्डा पनि फहराइरहेको छ र समाजको ब्यानर पनि हामी देख्न सक्छौँ।
तमु लोसार 72को आह्वान, भाषा संस्कार संस्कृति र पहिचान सहितको तमुवान तमु लोसारले आशीर्वाद। गोर्खा 5 कोट तमु समाज काठमाडौँ।
गोर्खा पाँचकोट तमु समाज यतिखेर र्यालीका साथ अगाडि बढिरहेको छ।
गोर्खा स्वागत छ गोर्खा 5 कोट तमु समाज काठमाडौँलाई। मैले देखिराखेको छु नेपालको राष्ट्रिय झन्डा पनि एकीकृत भएर, आफ्नो ब्यानर पनि चाहिँ एकीकृत भएर गोर्खा 5 कोट तमु समाज काठमाडौँ यहाँ आउनु भएको छ। मैले देखिरहेको छु त्यही झन्डा पनि, नेपालको झन्डा पनि हामी आदिवासीहरू, आदिवासीका गुरुङहरू आफ्नो चाहिँ कौडा नाच नृत्य लिएर अगाडि बढ्नु भएको छ। तपाईँहरूको कौडा नृत्य, हाम्रो कौडा नृत्य, हामी सबैको कौडा नृत्य, यही नृत्यलाई हामीले जोगाउनु पर्छ।
गोर्खा पाँचकोट तमु समाज काठमाडौँको यो र्यालीमा
तपाईँहरूले जोगाइदिनु भएको छ, तपाईँहरूलाई धेरै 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 धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु।
कौडा नृत्य र चुड्का नृत्यको हामीले मिश्रण रहेको देखिरहेका छौँ।
मात्रै नभएर यतिका धेरै झन्डै 50, 60, 100 जना भन्दा बढी 5 कोट समाजका साथीहरू आइदिनु भएको छ।
पुरुषहरूले गाउने, महिलाहरू नाच्ने, निकै उमङ्गपूर्ण वातावरण छ, निकै खुसियालीपूर्ण अवस्था छ यतिखेर।
तपाईँहरूलाई हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। 2072 सालको लोसारको आयोजक समिति धन्यवाद छ तपाईँहरूलाई। अब यसभन्दा मैले पछाडि देखिरहेको छु, तपाईँहरू बिस्तारै बिस्तारै अगाडि बढिदिनु होला। मैले देखिरहेको छु, तपाईँहरू अलि अगाडि बढिदिनु होला। माछापुच्छ्रे तमु समाज काठमाडौँ, माछापुच्छ्रे तमु समाज काठमाडौँ तमु लोसार 72को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आशीर्वाद।
दर्शकवृन्द, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले तमु समुदायको
तपाईँले गरिदिनु होला। हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माजीले गुरुङको नारेपा गाउँदै हुनुहुन्छ है।
परम्परागत मौलिक पेय पदार्थ तीन पाने रक्सी चेस गर्दै हुनुहुन्छ। गुरुङ समुदायको नारीपा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली उहाँहरूले तीन पाने कोदोको रक्सी चेस गर्दै यो लोसारको अवसरमा खाइरहनु भएको छ।
गुरुङको नारेपा, हाम्रो गुरुङको नारेपाले हाम्रो पाहुनाले स्वागत गर्ने यो राम्रो चलन हो। सबै उपस्थित पाहुनाहरू, प्रधानमन्त्रीहरू, प्रधानमन्त्रीज्यूहरू, उहाँ अतिथिज्यूहरू सबैले चाहिँ हाम्रो नारेपाबाट हाम्रो सुरुवात गरिदिनु भएको छ।
शेरबहादुर देउवाले एक अलिकति चुस्की लिइसक्नुभयो। केपी ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले थोरै मात्रै मुखमा लगेको हामीले देख्न सक्छौँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
वास्तवमा आफ्ना पाहुनाहरूलाई आफ्नो घरमा पाकेको तयार भएको मिष्टान्न भोजनहरूबाट स्वागत गर्ने गुरुङ समुदायको मौलिक परम्परा छ।
माछापुच्छ्रे तमु समाज तपाईँ काठमाडौँ 72को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई आशीर्वाद धन्यवाद छ। अगाडि बढिदिनु होला। अगाडि बढिदिनु मैले देखिरहेको छु माछापुच्छ्रे तमु समाजले पनि
अतिथिहरूलाई मिष्टान्न भोजनहरूबाट तृप्त बनाउने तमु समुदायको एउटा मौलिक परम्परा पनि हो। यतिखेर माछापुच्छ्रे तमु समाज काठमाडौँको र्याली अगाडि बढिसकेको छ।
मैले देखिरहेको छु माछापुच्छ्रे तमु समाजले पनि दोहोरी गीत जस्तो लाग्छ मलाई, साह्रै मिठो चाहिँ गाउँदै आउनु भएको छ, इन्जोय गर्नु भएको छ। मजा लिनुहोस्, हामीले पनि मजा गरिदिनुहोस्। सबै उपस्थित हुनुहुन्छ, धन्यवाद छ।
यतिखेर गुरुङ कल्याणकारी समाज सङ्घ अगाडि बढिरहेको छ र्याली।
माछापुच्छ्रे तमु समाजलाई धन्यवाद। पुरानो तमु समाज 72 हार्दिक मङ्गलमय शुभकामना। गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घ कपन काठमाडौँ अगाडि बढिदिनु होला। तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ। गुरुङ समाज कल्याणकारी सङ्घलाई हार्दिक हार्दिक स्वागत छ। मैले देखिरहेको छु यो ब्यानरभन्दा पछाडि आफ्नो समाजका सबै चेलीबेटीहरू दोहोरी गाना हानाहान भए जस्तो लाग्छ मलाई है।
हेलो
त्यसले गर्दाखेरि तपाईँलाई धन्यवाद छ होइन। हाम्रो चाहिँ यस चाडमा, आजको चाहिँ चाडमा मेला छँदैछ। तपाईँहरूको उपस्थितिले हाम्रो चाहिँ गहना भइदिएको छ। धेरैभन्दा धेरै तपाईँहरू चाहिँ उपस्थित हुनुभएको छ। तमु एकताको जिन्दाबादको नारा लिएर आउनु भएको छ। यो हाम्रो नारा सधैँ रहिरहोस्।
देवाला त काइला पऱ्यो होला देवाला त।
तपाईँहरू अलि छिटो अगाडि बढिदिनु भयो भने पछाडिकोहरूलाई अलि सजिलो हुन्थ्यो। सायद अब यो अन्तिमतिर पनि छ कि जस्तो लाग्छ, अब धेरै छैन। रागमोती घले गाउँ सेवा समिति तनहुँ, रागमोती घले गाउँ सेवा समिति तनहुँ, सम्पर्क कार्यालय काठमाडौँ, तमु लोसार।
रागमती घले गाउँ सेवा समिति तनहुँको र्याली अहिले अगाडि बढिरहेको छ, हामीले देखिरहेका छौँ। सबै उमेर समूहका सहभागीहरू र्यालीमा सहभागी छन्।
धन्यवाद छ, स्वागत छ रागमोती घले गाउँ सेवा समिति तनहुँलाई, स्वागत छ तपाईँहरूलाई।
आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएका छन् सहभागीहरू, हामीले देखिरहेका छौँ।
मैले देखिरहेको छु तपाईँहरू अलिकति अगाडि बढिदिनु होला। साना साना नानीहरू मैले देखेको छु, ब्यानर सहित उपस्थित हुनुभएको त्यो पनि देखेको छु। मैले कौडा नाच, कौडा गीतमा चाहिँ उहाँहरू आउनुभएको छ र उहाँको यो कौडा गीत उहाँहरू चाहिँ जमेर आउनुभएको छ, ब्यानर सहित आउनुभएको छ, वेशभूषा सहित आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ आजको यस पावन अवसरमा। तपाईँहरू मैले निवेदन गरिसकेँ, सायद अब त अन्तिम अन्तिम होला। तमु लोसार 72 प्रलो बाँदरबङ्ग तमुहरूको महान पर्व प्रलो लोसारको हार्दिक मङ्गल शुभकामना। गोर्खा 1800 खोला काठमाडौँ युवा सम्पर्क बजेट चाहिँ मैले देखिनँ है।
दर्शकवृन्द, गोर्खा 1800 खोला काठमाडौँ युवा सम्पर्क समिति को सांस्कृतिक र्याली हो।
1800 खोला आमा समूह संयुक्त र्याली।
यो र्यालीका सहभागीहरू पनि अगाडि बढिरहेका छन्।
धन्यवाद छ। सानो सानो नानीहरूलाई आफ्नो वेशभूषामा आएको मैले देखेको छु।
ससाना बालबालिकाहरूदेखि लिएर
अति सानो सानो नानीहरूलाई आफ्नो वेशभूषामा आएको देखेको छु।
सबै सहभागीहरू, सबै उमेर समूहका सहभागीहरू अगाडि बढिरहेका छन्, हामीले देखिरहेका छौँ।
यही सानैदेखि नै सिकाउने हामीले यो हाम्रो गोर्खा 1800 खोला काठमाडौँ युवा सम्पर्क समिति र आमा समूह समेत संयुक्त र्यालीलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरू आइदिनु भयो, सहभागी भइदिनु भयो। यतिका धेरै झाँकीहरू हाम्रो सूचना निमन्त्रणा सबैले तपाईँहरूले स्वीकार गरेर तपाईँहरू चाहिँ आजको चाहिँ यस झाँकीमा सहभागी भइदिनु भयो। जहाँसम्म लाग्छ अब झाँकीको हाम्रो काम सकिएको छ। अब हामी हाम्रो उद्घाटन कार्यक्रमतिर अगाडि बढ्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ उद्घाटन सत्र सञ्चालन गर्नको लागि म तमु लोसार मेला आयोजक समितिका मुख्य सचिव लोकबहादुर गुरुङ, हाम्रा महासचिव सूर्यबहादुर गुरुङलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर काठमाडौँको टुँडिखेलमा आयोजित विशेष कार्यक्रममा झाँकी प्रस्तुत गर्ने क्रम सकिएको छ। अब यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरी यो मञ्चको कार्यक्रम सुरु हुँदैछ।
धन्यवाद।
अब हामी यहाँहरू समक्ष यो मञ्चको कार्यक्रमतिर भएका सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्दैछौँ।
हामी समयको पाबन्दीले गर्दा समय धेरै खर्किसकेको छ। हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको समय एकदमै कम छ। यस कारण गर्दा हामी छोटोमा शुभकामना मन्तव्य राख्न गइराखेका छौँ। मैले आसन ग्रहण जोड्न चाहिनँ, आसन ग्रहण भइसकेको छ। आजको यस विशेष तमु लोसार पुस 15लाई उद्घाटन गर्नको लागि आजको हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू आइपुग्नु भएको छ। उहाँलाई यो विशेष समारोहको समुद्घाटनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेलुन उडाएर 2072 सालको तमु लोसारलाई अझ सुनमा सुगन्ध बनाइदिनु हुनको लागि हाम्रो यस विशेष समारोहको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथसाथै समय नभएको हुँदा के तमयुला सोताको पनि लोकार्पण गरिदिनुको लागि आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। तमयुला सजादी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय तमुला सोजती गुरुङ राष्ट्रिय परिषदको मुखपत्र पनि आज यहाँ विमोचन हुन गइराखेको छ र यस सोता पत्रिकाको चाहिँ लोकार्पण गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र साथै बेलुन पनि, तमु लोसारको बेलुन पनि उडाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ह्याप्पी लोसार, ह्याप्पी लोसार। समुद्घाटन गरिदिनु भएकोमा सबै तमुहरूको तर्फबाट प्रमुख अतिथिज्यूलाई आभार प्रकट पनि गर्न चाहन्छु। आज यस विशेष समारोहलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि अथवा उपस्थित सम्पूर्ण यहाँ तमु दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, अन्य गैर तमु जातिहरू सम्पूर्णलाई तमुहरूको लोसारको सम्बोधनमा यहाँ जो जो यहाँ उपस्थित हुनुभएको छ यहाँहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्ष मण्डलका सदस्य नवराज तमुलाई।
कार्यक्रमका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विभिन्न राजनीतिक पार्टीका नेतागणहरू, तमु जातिको आदरणीय अग्रज मान्ने गर्ने महानुभावज्यूहरू, सम्मान हुनुहुने सम्मानित महानुभावज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यो आजको दिन तमु लोछारको पावन यस घडीमा म सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, तपाईँ उपस्थित रहनुभएका सम्पूर्ण तमु बन्धुहरू र गैर तमु बन्धुहरूमा तमु लोछार मूल आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक न्यानो र स्वागत अभिवादन व्यक्त गर्दछु। आज यो महान दिनमा, आजको यो पवित्र घडीमा मैले मात्रै शब्दको स्वागत दिएँ। मसँग फुलका गुच्छाहरू रहन सकेन, तर यो स्वागत गरिरहँदा म सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी नाच्ने गाउने खाने मात्र होइन रहेछ। यति ठुलो र पवित्र दिनमा म सम्माननीय प्रधानमन्त्रीज्यू, राजनीतिक पार्टीका नेताज्यूसँग हाम्रो गुनासो छ र हाम्रो प्रस्ताव छ। आदरणीय जनसमुदाय, यो देशमा सदियौँदेखि एकल जाति, एकल भाषा, एकल धर्म र एकल जातिको राज्य सत्ता रह्यो। यस्तो प्रकृतिको राज्य सत्तालाई तोरीबारीको राज्य सत्ता भन्दछ। अब हामी तोरीबारीको राज्य सत्तालाई अन्त गर्दै समावेशी राज्य सत्ता, फुलबारीको राज्य सत्ता बनाउनको निम्ति जनताको प्रतिनिधिद्वारा जनताको संविधान लेख्ने भनेर हामी भन्यौँ। तर आज उही एकल जातिको, एकल भाषाको, एकल धर्मको मात्रै राज्य सत्ता भयो। मैले सुन्दैछु प्रधानमन्त्रीज्यू, नयाँ संविधान आयो रे यो देशमा, तर गुरुङहरूले दीपावली गर्न सकेन। हाम्रो घर र हाम्रो कार्यालयहरूमा दीपावलीको दीपहरू बलेन। के कारणले बलेन प्रधानमन्त्रीज्यू? यसको जवाब चाहियो। आज नयाँ संविधानको कारणले मधेसमा विद्रोह भयो, पचासौँ जनाको रगत बगिसक्यो, थारूहटमा त्यस्तै छ। आदिवासी जनजाति र हामी गुरुङहरू यसमा बिल्कुल सन्तुष्ट छैन, हाम्रो आपत्ति छ र विरोध छ। म यही कुराहरू राख्दै समयको अभावले कार्यक्रमको लाई चुस्त र दुरुस्त बनाउनको निम्ति म यही कुरालाई अन्त गर्दै संसारभरि रहेका मानव जातिलाई, मानव जातिको उन्नति र प्रगतिको शुभकामना भन्दै संसारभर भएका नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्वागत तथा अभिवादन व्यक्त गर्दै प्रत्यक्ष रूपमा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई पनि हार्दिक स्वागत र अभिवादन गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद छ स्वागत मन्तव्यको लागि। हाम्रो तमु राष्ट्रिय कलाकार कृष्ण गुरुङ, सागर गुरुङज्यूलाई तमु हिल्सा गीत, तमु राष्ट्रिय गीत राखिदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र खेगी हाम्रो पुरोहितहरू पचु, घ्याब्री, लामा तिनैजनालाई यहाँ स्टेज पछाडि आइदिन म अनुरोध गर्छु। र तमु राष्ट्रिय गीत राखिदिनु हुनको लागि कृष्ण तमु, सागर तमुलाई म हार्दिक अनुरोध गर्छु। र यो राष्ट्रिय गानको लागि प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्ण ज्यूहरूलाई उठेर स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु।
तिनी डोले छलखागे चुनी युलरी चुनी कुलरी चुनी युलरी चुनी कुलरी तिनी डोले छलखागे मुसर डोले चुलखागे। प्रोछेलसी मुनि क्या छेलसी मुनि प्रोछेलसी मुनि क्या छेलसी मुनि चुनी युलरी चुनी कुलरी चुनी युलरी चुनी कुलरी तिनी डोले छलखागे मुसर डोले चुलखागे। नौ तो डोले पिरसी प्रमु नौ सिंदोले सेसी प्रमु नौ तो डोले पिरसी प्रमु नौ सिंदोले सेसी प्रमु चुनी युलरी चुनी कुलरी चुनी युलरी चुनी कुलरी।
लौतो दोले ओरसिटिमो चेओ दोले मोरसिटिमो लौतो दोले ओरसिटिमो चेओ दोले मोरसिटिमो चुनी युलरी चुनी पुलरी चुनी युलरी चुनी पुलरी तिनी दोले छला खागे मुसर दोले चोला खागे।
धन्यवाद छ राष्ट्रिय गीत, तमु राष्ट्रिय गीत गाइदिनु भएकोमा। लामा गुरुहरू, हाम्रो खेगीहरू ल आफ्नो एक एक मिनटमा राखी, एक एक मिनट आफ्नो स्वस्ति शान्ति मन्त्र राखिदिनु म अनुरोध गर्छु। एक एक मिनट, एक एक मिनट।
मलाई ल अब मैले चाहिँ सम्बोधन गरेन, म अब घन्टी बजाइदिन्छु, म आशीर्वाद दिन्छु, त्यति हो। ल म लामा कृष्णबहादुर गुरुङ गोर्खाको सिक्लेस्टिया के अरे नार पर्व पढेको लामा हो म। उमा शर्मा धर्मा सोम्बावा सोतो वासी ये क्रमैला वासे निमैला तेर्ला कर्था ये टेबो बासो बोला मर्था ये टेबो बासो पर्थिन रुदाई छुङन बासोटी ये टेबो बासो चाये बोबासो चुये बोबासो न्यल्मो सोजो वाजो थेते बारा माजम्बो ठिले निबा क्याजे कर्जी दोसलो तरे बोबासो मेरे बोबासो वारु खिरु हुँदा क्युताइ उमा गाने निगानी आजिला महामण्डो लागि सोवा उम्स्या दर्जे रिगे खण्डोमा लोरिन्जे रिगे खण्डोमा नोपैमा रिगे खण्डोमा चौलेगे रिगे खण्डोमा उइसाङ्गे रिगे खण्डोमा खण्डोमा रिम्बरचे के नामला क्याजलोवा पैजलोवा चिल्लागे चावा दम खेने लब्दो दे छलब्दो पो ngल्गे पो तिङ्गे do सेवा न्हेबै दिङ्ग्रोमा नवा न्हेबै के गर्नु धोगरा जेबै ख्रातोल दो नेबरा जेबै ख्योतोल दो कुम्बरा जेबै रिथोल दो उमा सोइ रम यम खम उमा आ उमा सोम्बावा स्योता शर्मा धर्मा सोम्बावा स्योतो लामा ला छजा लो लामा ला ग्यप्सौजे साङ्गे ला छजा लो साङ्गे ला ग्यप्सौजे छेला छजा लो छेला ग्यप्सौजे किन्देन ला छजा लो किन्देन ला ग्यप्सौजे तम्बे छो फोबे कन्दोला माजा इता किल्ला जोरो कुइजो रिम्बर छे नम्बरै सो कोइबे कोइनामला छजालो ग्यप्सौजे साङ्गे छोदाम छोगे छोनेला नेबो च्याउछो मर्दो पर्दो ताग्नी केसे माले साङ्गे न्युर्दोइ टुबरै सो ल टसी जलेन ल आसिमाला ताई छाबा केबा छेना लेरी ङै छेनाले पा हुँदो भैँचालै भोगैले पनि तर छेनाले आशीर्वाद छेनाले निनु ल मलाई शुभकामना। ल।
आदरणीय सञ्चालक वर्ग सम्पूर्ण नमस्कार र अतिथि महानुभावलाई सबैलाई नमस्कार छ। म पच्यु घनबहादुर लेङ्गे पच्यु हाल ढापुक सिमला भन्ज्याङ स्याङ्जा भिरकोट वार्ड 7 आएको हो। म तपाईँहरूलाई एउटा आशीमाला दिन चाहन्छु, अरू म के दिन सक्दिनँ। हिउँदो समय तिथि कर्म तिथि हिउँदो समय खिगिलो रोपनी छ तिथि कर्म साबरो हिम साबरो लङ्गेले किङ्गेले पार्गादा पार्गाखु पार्गा आष्टा रुक्युङले छिकुइ तिथि सराउ केतु शनि सङ्कष्ट मङ्गल पिङ्गल आतिथि ब्राह्मणी नौ बुधु बसेने पिचप्ले कुरी चेवा मृचप्ले हिँगले चेवा ब्लको स्याइत्व लोयत्व नुइत्व चोइत्व नित्व टैत्व टोइत्व कोरोनासा सिनासा सानासा तेदेसा तेदे मुई पर रप्रोको दे क्युब्रोको लुप्रोको तप्रो वाप्रो च्याप्रो सदे सुन्टिपु सुन्टिपु जल मौसम थाला मौसम उरङ्ग र शिलापत्र गोबर कबिर रोसबर सोडा मौसम भूतपत्र डङ्ग्री पस खण कोरोना सिनासा साना तेदेसा पर खण यहाँले छोगो मो तुर खनिगे लफिरानी ल चमर फसरो खनिगे पिजा नब्रो मैले तिबेरो तिम्रो बेले चिव तंगै चाहिँ हेला खसी मिम्बे पिजा नि मुए पो मिल्लो खल्लो सय पो तिर्गो तावारा सी पो घेरा लुइ पो कावारा क्योरो प तावारा तोय पो होरा छुइ पो केवा साइनो रसी न पिजा प्ला कुली चवा मिचा प्ला ङिले चवा प्लाको चवा विवा योरो छो झो पल के के खो दी खो नाय खो रसी मे फजे थे फे थे मिनु फे छजे फजे थे भसे पछि के जे प्रेजेन्ट हुन्छ आशो को चाहिँ हुसी लमिनो अब्जा केरो चपचपे मिनो चप्चा केरो खेपचपे मिनो कुन्दरो कोया सामिनो पदुर पैसा रकी पुरु किजी दुरु पाना ngeda मे लदोले छेमिनो ngidele पेमिनो तोदोरो सुन्दर सा कमसा युकाउनो केलले छेका त ली प्ले हुई प्ले कर्मको चाहिँ विशेष आए खरो जसिमे गी खेगी लोरो पडे चाहिँ हुँदा हुँदा त क्रा पुन चुपुजे चुवा पुन करपुजे कै न सोसो कोही रही ति पुचला चाहिँ मिति उताला किने गई ते पोकी त तोकी फ्रेदाले थोसी तिरगली तर्से मिर नेबा सो खरो खोइ स्या लो सबैलाई आशिमाला है, सबैलाई स्याइ स्याइ छ है सबैलाई। ल ल नमस्ते। ल मेरो
नमस्कार, टु घ्याप्रे कर्ण गुरुङ। म एउटा सानो छोटो चाहिँ आशिमाला दिन्छु। दिदम जय तिङी कर्माशय हिमाशय लावाशय सुसय बुए तिसै रूप प्रभै घ्याला प्रयोन्दे चिबै घ्याला चियोन्दे तमु झदि युतो मुतो त पछि झदि ढल्पो मुतो त ngawurgine भैबो सोङ्याजी मारे भ्याइ मुये भ्याइ हुइरो खारो बिजे तिनी सेरी आशित र प्लोत्रो क्षुद्रो विसा सैतत्रो तिर्गा निवासो निर्गा खोइरो स्याइ। धन्यवाद।
धन्यवाद छ खेकी गुरुहरूलाई। हाम्रो प्रमुख अतिथि, विशिष्ट विशेष अतिथि, विशेष अतिथि, अतिथि सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रा पाहुनाहरूलाई हाम्रो तमुला सजाती गुरुङ राष्ट्रिय परिषदको तर्फबाट केही आफ्नो दुई शब्द शुभकामना मन्तव्य राखिदिनुको लागि तमुला सजाती गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङ तमुज्यूलाई म हार्दिक अनुरोध गर्छु। समय 2 मिनट उहाँलाई मैले छुट्याएको छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तमु लोछार मूल आयोजक समितिको संयोजक तथा गुरुङ राष्ट्रिय परिषदको काठमाडौँ उपत्यका प्रमुख सिआई टेक बहादुरज्यू, जो आजको कार्यक्रमको सभापति हुनुहुन्छ, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, अन्य पार्टीका प्रतिनिधि तथा पदाधिकारीज्यूहरू, मञ्चासीन अतिथिज्यू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई गुरुङहरूको साझा संस्था तमु ह्युल छोजधी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट हार्दिक हार्दिक शुभकामना, लोसारै आशीमाला टक्राउन चाहन्छु। यहाँहरूको सबैको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। म धेरै कुरा केही भन्ने पक्षमा छैन, तर आज गुरुङहरूको सामु राज्यको प्रमुख अगाडि भएको बखतमा हाम्रा एक दुईवटा कुराहरू राख्नै पर्ने बाध्यता भएको कारणले गर्दाखेरि मात्रै आजको प्रमुख अतिथि र विशिष्ट अतिथिको अत्यन्तै व्यस्तताका बावजुद पनि त्यो समयलाई लिने प्रयास गरेको कुरा म निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू र विशिष्ट अतिथि पूर्व प्रधानमन्त्रीज्यू लगायत पार्टीका पदाधिकारीज्यूहरू, हामी गुरुङहरू यो टुँडिखेलभरि मात्रै होइन, संसारभरि सबै खालको राजनैतिक दलको झन्डाहरूलाई छोडेर तमु युल छोजधी गुरुङ राष्ट्रिय परिषदको झन्डा मुनि गोलबन्द भएका छौँ। यो टुँडिखेलमा जम्मा हुने बखतमा पनि हामीले धेरै कुरा नराखिकन भन्न चाहन्छौँ, यो झन्डा हाम्रो पहिचानको निम्ति, तमुवानको परिचयको निम्ति हामी सबै खालको राजनैतिक आस्थाभन्दा माथि उठेर यहाँ जम्मा भएको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी यो देशमा नेपाल हाम्रो हो, तर नेपाल राज्य हाम्रो भएन भन्ने अनुभूति गरेर बसेका छौँ। आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहन्छु, काठमाडौँमा मात्रै रहेका गुरुङहरूले टुँडिखेल ढाक्ने गुरुङ छन् सम्माननीय प्रधानमन्त्रीज्यू, तर तपाईँको क्याबिनेटमा 6-7 जना उप प्रधानमन्त्री, 40-40 जनाको प्रधानमन्त्रीको क्याबिनेट हुँदा हाम्रो गुरुङ किन हटाएन, म प्रश्न गर्न चाहन्छु र यो उत्तर यो मासमा दिनुपर्छ भनेर भन्न चाहन्छु। के कम छ हाम्रो गुरुङमा?
राज्यको एकीकरणको बखतदेखि लिएर सबै ठाउँमा हाम्रो भूमिका कहाँनिर कम छ, म प्रश्न गर्न चाहन्छु। अर्को कुरा कि हामीले सबै सरकारले, योभन्दा अगाडिको सरकारहरूले पनि यस्तो सांस्कृतिक पर्वको निम्ति सहयोग गर्दै आएको छ। केपी शर्मा ओलीज्यू आज प्रधानमन्त्री हुनुहुन्छ। केपी शर्मा ओलीज्यूको बोली सबै नेपालीले धेरै सुनेका छन्, तर गुरुङ बोलीमा विश्वास गर्दैन, गुरुङ व्यवहारमा हेर्न चाहन्छ र के भन्नुहुन्छ उहाँले भनेर सुन्न चाहेको कुरा म राख्न चाहन्छु। र म अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यूसँगै पूर्व प्रधानमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, काङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्छ। काङ्ग्रेसको तर्फबाट कुलबहादुर गुरुङलाई गएको राष्ट्रपतिको निर्वाचन उम्मेदवार बनाउनु हाम्रो निम्ति गर्वको विषय हो। तर सारा गुरुङले बुझेका छन् पूर्व प्रधानमन्त्रीज्यू, वरिष्ठ नेताज्यू, कि यदि जित्ने भएको भए केबी गुरुङज्यूलाई प्रधानमन्त्री बनाउने लाइनमा पार्टी थिएन भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। त्यसैले यसरी गुरुङहरूलाई सधैँ झुक्क्याउने काम हामी सधैँ सहन सक्दैनौँ र त्यो कुरा चाहिँ म राख्न चाहन्छु। र अन्तमा फेरि पनि भन्न चाहन्छु, लोसारै सबैमा आशिमला, यहाँहरूको सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। अन्य पार्टीको नेकपा माओवादीको पदाधिकारीज्यू आउनु भएको छ, अन्य पार्टीको पदाधिकारीज्यूहरू आउनु भएको छ, उहाँहरू पनि अछुतो छैन। माओवादीको तर्फबाट पनि एउटा राज्य मन्त्रीसम्म पनि गुरुङ पठाएको छैन। त्यसैले हामी व्यवहारमा हेर्न चाहन्छौँ, कुनै पनि दलको नेताको बोलीले मात्रै फस्नेवाला छैन भन्ने कुरा राख्न चाहन्छु। र हाम्रो लडाइँ पहिचानको निम्ति हो तमुवानको कुरा गरेको, एकल जातीय राज्यको अन्तको निम्ति हो तमुवानको कुरा गरेको, जहाँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक नेपाल हामी बनाउन चाहन्छौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। छ्याजलो।
धन्यवाद छ अध्यक्षज्यू। आज हाम्रो सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आज सम्मान गर्न गइराखेका छौँ। त्यसपछि हाम्रो विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू पछि हाम्रो प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्य राख्नुहुनेछ।
सरी हजुर, प्रधानमन्त्रीज्यू यहीँ हुनुभएको बेलामा एउटा दुखेसो पनि हामीले पोख्नुपर्ने थियो, कार्य समितिको साथीहरूले भन्नुपर्ने भन्ने थियो। यो टुडी खेल लिनको निम्ति सेनाको प्रमुखसँग हामीले चिठी लिनुपर्ने, कसैको चाड, हिन्दूहरूको चाड मनाउनलाई राष्ट्रपति प्रधानमन्त्री सबैले यहाँ चाहिँ तपाईँको के अरे फुलपातीको दिन चाहिँ बढाइ गर्ने, गुरुङको लोसारले यहाँ मान्नको निम्ति टुडी खेल लिनको निम्ति चाहिँ सेनाकोसँग चाहिँ अनुमति लिनु।